चियापछि आय स्रोतको भरपर्दो साधन मानिएको सुन्तला उत्पादनमा ह्रास आएपछि यसको विकल्प अब लिची उत्पादन हुन सक्ने प्रबल सम्भावना देखा परेको छ। जोरबुङ्लो सुकेपोखरी खण्ड अन्तर्गत रहेको नागरी फार्म निम्न प्रान्त धजे बस्ती, मङ्गरजुङ, अरेजबिल्ला, सब्रीपानी, तल्लो विभाग लगायतका ठाउँहरूमा लिची उत्पादन सन्तोषजनक हुने अनुमान लगाउन सकिन्छ। यसै क्रममा नागरी फार्म चियाबारी तल्लो विभाग अन्तर्गत 25 नम्बर मन्जी निवासी सरोज छेत्रीको बारीमा 15 वर्ष अघि रोपिएको लिचीले विगत 7 वर्षदेखि सन्तोषजनक उत्पादन दिने गरेको सरोज स्वयंले बताएका छन्। अन्य ठाउँमा उत्पादित लिचीकै हाराहारीमा यहाँको लिचीको स्वाद र आकार रहेको पनि तिनले बताए। व्यापक रूपमा उत्पादन गरेर बजार व्यवस्थापनको तालमेल मिलाउन सके चियाबारीको सीमित आयमा निर्भर स्थानीय मानिसहरूलाई ठूलो राहत प्राप्त हुने तिनको भनाइरहेको छ।
फल्दाखेरि राम्रै हिसाबले फल्छ, राम्रै हुन्छ उहाँ साइजहरू होइन।
हजुर
अन्त यसले फल्दाखेरि चाहिँ फलिसकेपछि चाहिँ के हुन्छ भन्दा एकपट्टि जुन चाहिँ यो साल फल्यो फेरि अर्कोपट्टि अर्को साल फल्छ। जस्तै अब यो पत्ताहरू पौलिन्छ फुलहरू, त्यसरी फल्दो रहेछ।
हजुर हजुर।
खास चाहिँ एकैचोटि वरिपरि चाहिँ फलेको देखिनँ। हजुर, यहाँबाट सक्छ यो बिरुवाहरू उमारेर बेच्दा ओर्दा यसलाई फेरि फलहरू मजाले फलाएर बेच्नु पनि सकिन्छ कमान।
अहिले कटिङ पनि गर्नुभएको देख्यौँ है, हामीले यहाँनिर कटिङ गरिएको देख्यौँ।
हजुर
यो कहीँ यसको डिमान्ड छ र कटिङ गर्नुभएको हो कि बारीमै अरूतिर पनि लगाउनुलाई तपाईँले कटिङ गर्नुभएको हो?
हजुर, यो चाहिँ मलाई एकजना सरले नै है माग्नु भएको छ र मैले चाहिँ उहाँको लागि यो कटिङ गरिदिएको नि।
हजुर। र यो रोपेको सानो बिरुवादेखि कति वर्षदेखि चाहिँ यसले फल दिनु सुरु गर्छ?
यसले रोपेको त अब सानै थियो होइन, बाबाले लिएर रोप्नु भएको।
हजुर हजुर।
अन्त यसको मेरो हिसाबले गर्दा चाहिँ 6-7 वर्ष।
कति वर्ष जस्तो भयो फल्नु थालेको?
हजुर, यो हजुर भयो।
6-7 वर्ष भयो फलेको। भनेपछि रोपेको तपाईँको 7 वर्ष भयो भने रोपेको 7 वर्षदेखि नै फल्नु थाल्छ।
हजुर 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 हजुर
जस्तो कि अब 14 वर्ष भयो रोपेको भन्नुभयो, 14-15 वर्ष भयो है। र यसको खेतीलाई अलिकति व्यापकता दिनुपर्ने रहेछ, हामीले गाउँघरमा यसको बिरुवा यो खेती गर्नुपर्ने रहेछ भनेर जनमानसलाई बुझाउनु पर्ने रहेछ हामीले भन्ने कुरो तपाईँले सोच्नु भएको छ, सोच्नु भएको छैन?
हजुर हजुर हजुर, मैले सोचेको छु यो चाहिँ अब हाम्रो गाउँ बस्तीमा होइन, अब कमानमा अब साह्रै यो हुँदैन, इन्कमहरू हुँदैन।
हजुर
अन्त हामीले पार्ट टाइम यो कामहरू गर्दा हुन्छ, यसो लाएर रोपेर यसलाई बिक्रीबट्टा गरेर यसो घरमा अलिक खर्च।
हजुर। जङ्गली जनावरले यसलाई केही प्रभाव पार्छ? जस्तो बाँदरहरू लाग्छ, अहिले काँक्रा फर्सीहरू केही हुनु दिँदैन मान्छेलाई है, फलफुलहरू केही हुनु दिँदैन।
हजुर
र यसलाई पनि बाँदर अथवा केहीले त्यस्तो खानेहरू, लोथर्केहरूले?
हजुर, यसलाई चाहिँ लोथर्केले चाहिँ खाँदो रहेछ, यो चुम्चाहरू भन्छ कि त्यो चाहिँ आएर खान्छ।
हजुर हजुर। बाँदरले चाहिँ त्यस्तो केही?
बाँदरहरू चाहिँ आएको छैन, अब यो गाउँ बिचमा भएर होला सायद।
हजुर हजुर।